Welcome everyone. Resume दिदीको चिया गफ फिफ्थ सिरिज सेफ इन्टरनेटमा। नमस्ते, म रञ्जना।
हेलो, म एलिजा।
हेलो, म आकृति।
नमस्ते, म आस्था।
हामी हौ
रेजुमे दिदी।
चिया गफ सिरिज सेफ इन्टरनेटमा देश विदेशबाट हेरिरहनुभएका, फेसबुकमा जोडिनुभएका सबैजनालाई हामीले हार्दिक स्वागत गरिरहेका छौँ। हजुरहरू पनि फेसबुक लाइभ हेरिरहनु भएको छ भन्ने अपेक्षा गर्दछौँ। रेजुमे दिदी is a career service providing organization. विशेष गरी कक्षा 8देखि कक्षा 12सम्मका भाइ बहिनीहरूलाई करियर गाइडेन्स चाहिएको छ। भविष्यमा कुन विषय पढ्दा राम्रो हुन्छ, कुन करियर तपाईँको लागि उचित छ भनेर थाहा पाउन चाहनुहुन्छ भने रेजुमे दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। रेजुमे दिदीले resume writing, soft skill development training, mock interview session आदिको क्षेत्रमा पनि काम गरिरहेको छ। आज यस 3 बजेको समयमा हजुरहरू चिया खाँदै हामीलाई सुनिरहनु भएको होला, हामीलाई हेरिरहनु भएको होला। हामी पनि चिया खाँदै यहाँहरूसँग गफ गरिरहेका छौँ र आजको हाम्रो विषय रहेको छ सेफ इन्टरनेट। हजुरहरूलाई थाहा छ, बिहानदेखि बेलुकासम्म जतिखेर पनि हामी इन्टरनेटमै हुन्छौँ। साँच्चै भन्ने हो भने अहिलेको यो लकडाउन पिरियडमा त मेरो समयको भनौँ न 15 घन्टा, 24 घन्टामा लगभग 15 घन्टा त म इन्टरनेटमै हुन्छु। तर मैले चलाएको इन्टरनेट, मैले काम गरिरहेको इन्टरनेटमा के म सुरक्षित छु भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ र यहाँहरूले पनि हाम्रो यस छलफलमा हामीलाई सहयोग गर्नुहुनेछ। केही हजुरहरूसँग आफ्नो जिज्ञासा छ भनेदेखि हामीलाई फेसबुक लाइभमा कमेन्ट गर्नुहुनेछ, लेख्नुहुनेछ भन्ने पनि आश गरिरहेका छौँ। अनि साथीहरू, तिमीहरूसँग अब आज के कुरा छ त? अरू यसो कुरा गरौँ कि अगाडि प्रोग्राम बढाउँ कि भन्ने सम्झिरहेको छु। तिमीहरूलाई चाहिँ के लाग्छ?
ए, दिदीले कुरा सोधिहाल्छ, त्यही भएर मसँग चाहिँ एउटा एकदमै खुसीको खबर छ है, सुनाउँछु ल सबैजनालाई।
सुनाउ न।
मलाई त 25 लाखको लटरी परेछ नि। अब यो 25 लाखले चाहिँ अब घुम्न जाने हो। म त के के गर्नुपर्ने छ, 25 लाख लिस्ट पनि बनाउनु पर्यो, कहाँ कहाँ घुम्न जाने भनेर है। तपाईँहरूले
OMG!
25 lakh!
25 Lakh! OMG!
Oh my God!
कहाँबाट जित्यौ?
आज मलाई एउटा कल आएको थियो वाट्सएपमा, कौन बनेगा करोडपतिबाट होइन। अनि त्यहाँबाट चाहिँ जस्तो इन्डियाको स्टेट ब्याङ्कसँग मिलेर चाहिँ उहाँहरूले एउटा लटरी अर्गनाइज गर्नुभएको रहेछ। अनि मेरो वाट्सएप नम्बर पनि परेछ कि त्यसमा। सो म त एकदमै धेरै खुसी छु, मलाई 25 लाख पर्यो भनेर चाहिँ है। अनि त्यसपछि उहाँले चाहिँ मलाई सबै डिटेल्सहरू पठाउनु, म 2-3 दिनमा पैसा पठाइदिइहाल्नुहुन्छ भनेर भन्नुभएको थियो। सो त्यही भएर चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई अहिले चाहिँ, यो लटरी पर्यो मलाई भनेर सुन्दाखेरि चाहिँ।
अनि के गर्छौ त ल 25 लाखको लटरी?
अब मैले चाहिँ सोचिरहेको छु, म अब घुम्न जान्छु। पहिले चाहिँ लिस्ट बनाउनु पर्यो होइन, कहाँ कहाँ घुम्न जानु पर्यो। सबभन्दा फर्स्टमा चाहिँ घुम्नै जाने हो, अनि त्यसपछि बाँकी भएको पैसाले चाहिँ अरू के के गर्ने भनेर सोचिरहेको छु। अब सोच्नलाई पनि त अलि टाइम चाहियो नि त होइन, 25 लाख परेको छ।
हुन्छ आकृति, ठिक छ, घुम्न जानलाई पनि सोच, लिस्ट पनि बनाउँदै गर, तर त्यो पैसाले चाहिँ होइन है।
किन नि?
त्यो त स्क्याम हो नि त, तिमीले न्युज हेर्दैनौ? न्युजभरि आइरहेको छ अहिले यस्तो स्क्याम छ, इन्डियाबाट कल आउँछ अनि उनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ कल गरेर अनि त्यसपछि तपाईँलाई लटरी परेछ भनेर कति धेरैजना फस्नु पनि भइसक्यो अरे पैसाहरू खाएर।
ला नि त, झन् आफ्नो घुम्न जाने सपना त अधुरै हुने जस्तो छ। तर चाहिँ
होइन, घुम्न त जाउँला नि, तर अब स्क्यामको पैसाले चाहिँ होइन, बच्यौ भन न स्क्यामबाट।
त्यही त, धन्न मैले यहाँ सुनाइहालेछु, बचेछु, नभए त झन्डै मैले सेयर गर्न लागिसकेको थिएँ मेरो डिटेल्सहरू पनि। अनि पहिले सुरु चाहिँ आफ्नो खुसी बाँडौँ भनेर चाहिँ अनि यहाँ सुनाउन आएको के।
ए, त्यही त है, आजकल कति धेरै स्क्यामहरू छ, जस्तै यो पनि एउटा स्क्याम हो। अनि अस्ति भर्खर एउटा कोको कोलावाला स्क्याम पनि थियो। त्यसमा चाहिँ फेसबुकमा सबैजनालाई म्यासेज जाँदो रहेछ, अनि त्यसपछि कोको कोलाको त्यो कोको कोला र फ्यान्टाको के हो थियो, अनि त्यसपछि 5000 जित्नुभयो भनेर थियो क्या त्यो स्क्याम। अनि अर्को पनि भर्खर रिसेन्टली अर्को एउटा रोलेक्स वाचको पनि स्क्याम थियो। यस्तो स्क्यामहरू चाहिँ धेरै हुन्छ इन्टरनेटमा। इन्टरनेट चलाउने मान्छेहरू चाहिँ सेफ हुनु पर्यो यस्तोबाट चाहिँ।
त्यही त, मलाई त लटरी पर्यो भनेर खुसी भएको, धन्न म चाहिँ बचेछु। सबैजना चाहिँ सतर्क रहनु होला है यस्तो स्क्यामदेखि लिएर।
होइन आकृति, तिमी जे होस् स्क्यामबाट बचेछौ, त्यही ठुलो कुरा भयो भन न। तिमीलाई अब 25 लाख त के अरे मैले पाएँ भनेर कति खुसी भइरहेको थियो, तर तिमीले चाहिँ आफ्नो डिटेल्स पठाइनौ होइन, हामीलाई सेयर गरेको भएर तिमीलाई कति सजिलो भयो भन त। तिमीले डिटेल्स पठाएको भए तिम्रो अकाउन्टमा भएको नम्बर चाहिँ उसले लिएर जा, के अरे नम्बर चाहिँ तिमीले पठाएको भएदेखि त्यहाँ भएको पैसा, तिम्रो आफ्नो पैसा पनि त उसले के अरे लैजान सक्थ्यो उसले अकाउन्ट ह्याक गरेर। भनेपछि तिमीले हामीसँग आफ्नो कुरा सेयर गरेर त तिमी बच्यौ नि है, तिमीलाई बधाई छ त्यसको लागि।
हो दिदी।
हेर न, मलाई तिमी हो आकृतिको कुरासँगै मलाई एउटा कुरा भन्न मन लाग्यो कि अब हामी त बिहानदेखि बेलुकासम्म 24 घन्टा इन्टरनेटमा हुन्छौँ भनेपछि हामी सबै इन्टरनेट युजर्सहरू चाहिँ के छौँ भने थ्रेटमा छौँ, जोखिममा छौँ। हामीले यदि राम्रोसँग आफ्नो सामाजिक सञ्जालहरू चलाएनौँ, त्यसलाई राम्रोसँग हामी त्यसमा व्यवस्थित हुन सकेनौँ भने हामी चाहिँ ठगिने एकदम ठुलो के भन्ने सम्भावना छ होइन। अब हेर न, हामी नेपालकै कुरा गरौँ, नेपालको परिप्रेक्ष्यमा अहिले 1 करोड 23 लाख मान्छेहरूले फेसबुक चलाउँछन्। फेसबुक भनेको नेपालको सबैभन्दा धेरै चलाइने सोसल साइट हो होइन। फेसबुकमा अब त्यत्रो धेरै मान्छेहरू भनेपछि त नेपालको करिब 40% जनसङ्ख्याले चाहिँ फेसबुक चलाउँछ र त्यहाँ भएको हरेक मान्छेहरू चाहिँ जोखिमभित्र पर्छन् होइन। यो त एउटा फेसबुकको कुरा मात्रै भयो, त्यसमा पनि नेपालमा तिमी सम्झ न कति अरू सोसल मिडियाहरू छ, जस्तै हामी पनि इन्स्टाग्राम पनि चलाउँछौँ, त्यसपछि टिकटकको एकाउन्ट पनि छ, ट्विटर छ, त्यसपछि पिन्ट्रेस्ट भयो, युट्युबहरू पनि, हामी कति धेरै सोसल मिडियाजहरू चलाउँछौँ। तर यो सोसल मिडिया चलाउँदाखेरि पनि हामीले के विचार गर्नु पर्यो भने हामी चाहिँ सुरक्षित तवरले हामीले सोसल मिडिया चलाएनौँ भने हामी जुनसुकै बेला पनि जोखिममा पर्न सक्छौँ भनेर हामीले याद गर्नु पर्यो। साथै अब हामी यो त ठुलोको कुरा भयो, सानो बालबच्चाहरूको पनि हामीले आजकल फेसबुक खोल्छौँ होइन। हरेक हाम्रो के अहिले विश्वमा चाहिँ युनिसेफको डाटा अनुसार, युनिसेफले गरेको सर्वे अनुसार चाहिँ प्रत्येक आधी सेकेन्ड, हेर आधी सेकेन्ड, not only minute है, प्रत्येक आधी सेकेन्डमा एउटा नयाँ बच्चाले नयाँ आइडी खोल्छ अरे सामाजिक सञ्जालमा। भनेपछि त हामी ठुला मान्छे मात्रै होइन, सामाजिक त्यो सञ्जालमा अथवा इन्टरनेटमा कति धेरै बच्चाहरू पनि जोखिममा छन्, हामीले यसबारेमा पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब हेर न, हामीले अब सोसल मिडियाजहरू, सबै सोसल मिडियाहरू चलाउँछौँ धेरै जसो, अब के अरे फेसबुकमा चलाउँछौँ, ट्विटर चलाउँछौँ होइन। अनि यसमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिलो कुरा भनेको हामीले कति धेरै फोटो अपलोड गर्छौँ दिनमा, भयो भने दुईटा, चारवटा, छवटा, 10वटा, कति धेरै अपलोड गर्छौँ कि। अनि त्यो धेरै के अरे फोटोज, भिडियोज अनि हाम्रो स्ट्याटसहरू पनि हामीले धेरै अपलोड गर्नु हुँदैन। आफूलाई चाहिँ आफूले छान्नु पर्यो, मैले कुन फोटो हाल्दाखेरि चाहिँ बाहिरको मान्छेले मलाई के अरे राम्रो तरिकाले हेर्छ, यो मान्छे चाहिँ सभ्य रहेछ भन्ने कुरा अरूले पनि थाहा पाउँछन् भन्ने तरिकाले हामीले सोचेर मात्रै फोटोहरू हाल्नु पर्यो। किनभनेदेखि इन्टरनेट भन्ने कुरा त अब आज छ, भोलि कति वर्षसम्म यो इन्टरनेट रहन्छ होइन। अनि हामीले आज अपलोड गरेको फोटो सयौँ वर्षसम्म पछिसम्म पनि रहन सक्छ। मलाई अब मैले आज फोटो अपलोड गरेँ, कसैलाई मन परेन मेरो फोटो, अथवा भनौँ न मेरो फोटो कसैलाई मन पर्यो भने उसले त्यसलाई सेभ गरेर पनि राख्न सक्छ। मेरो स्ट्याटस, मैले आज हालेको स्ट्याटस कोही कसैलाई मन पर्यो भने उसले त्यो पनि सेभ गर्न सक्छ, त्यसलाई पनि राम्रो के अरे त्यसलाई पनि भोलि पर्सि पाउने गरी उसले सेफ तरिकाले राख्न सक्छ। भनेपछि हामीले फेसबुकमा राखेको कुराहरू अथवा सोसल मिडियाजमा सेयर गरेको कुराहरू चाहिँ अरू मान्छेको पनि त्यसमा पहुँच छ होइन। त्यसलाई उसले राम्रो तरिकाले पनि प्रयोग गर्न सक्छ, नराम्रो तरिकाले पनि प्रयोग गर्न सक्छ भनेर हामी के हुनु पर्यो भने सचेत हुनु पर्यो है। अनि अर्को कुरा, अब हामी आजकल चाहिँ साइबर बुलिङ भनेर हामी सबैजनाले सुनेको होला होइन। साइबर बुलिङ भनेको चाहिँ सोसल मिडियाको प्रयोग गरेर अथवा इन्टरनेटको प्रयोग गरेर हामीलाई चाहिँ अथवा प्रयोगकर्तालाई चाहिँ ह्यारेस गर्ने, उसलाई कुनै पनि तरिकाले के भन्न सकिन्छ भने हार्म पुर्याउने अथवा उसलाई कुनै हानि नोक्सानी गर्ने तरिकाले हामीले कुनै काम गर्छौँ भने त्यसलाई साइबर बुलिङ भन्छौँ होइन। हामी त सचेत होलाौँ, साइबर बुलिङ गर्नु हुँदैन भनेर हामीलाई थाहा छ, तर कति धेरै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ यो कुरा थाहा छैन कि साइबर बुलिङ गर्नु पनि अपराध हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अनि के गर्नुहुन्छ भने कहिलेकाहीँ आफ्नो साथीलाई जे मन लाग्यो त्यही लेखेर म्यासेज पठाउनुहुन्छ। आफ्नो मनपर्ने साथीलाई हुनसक्छ अथवा नमन पर्ने साथीलाई पनि, ए यसलाई आज चाहिँ म धम्काउँछु भनेर कस्तो नराम्रो नराम्रो म्यासेजहरू पनि लेखेर पोस्ट गरिरहनु भएको हुन्छ। र त्यो एउटा सानो म्यासेजले के हुन्छ, जसलाई चाहिँ जसको बारेमा पोस्ट गरिएको छ अथवा जसलाई पठाइएको छ भने उसको मानसिक, सामाजिक र भनौँ न हाम्रो भौतिक पनि, भौतिक रूपमा पनि त्यो मान्छेलाई धेरै क्षति हुन्छ। अब भन न, मलाई नै कसैले "रञ्जना, you are not a good teacher" अथवा समथिङ लाइक that भनेर यस्तो केही कुरा कमेन्ट गरिदियो भने त्यो कुराले मलाई, म मेरो क्षेत्रमा लागेर म टिचिङ गरिरहेको मान्छेलाई पनि कति ठुलो ऊ होला नि त। म राम्रोसँग पढाइरहेको छु भन्ने मलाई लाग्छ भने, तर कसैले मेरो बारेमा नराम्रो कमेन्ट गरिदिरहेको छ, "As a teacher you are not good" भन्ने टाइपको जस्तो सिम्पल एउटा सेन्टेन्स लेखिदिँदा पनि मलाई कति मानसिक टर्चर हुन्छ होला, होइन? हुन्छ होला, होइन, हुन्छ नै पक्कै, होइन? भनेपछि एउटा सानो कुरा जसको आफ्नो पेसासँग सम्बन्धित हो अथवा उसको व्यक्तिगत बानी व्यवहारसँग सम्बन्धित होस् अथवा त्यो मान्छेको रूप रङसँग सम्बन्धित होस् अथवा उसको पढाइ लेखाइसँग सम्बन्धित होस्, कुनै नराम्रो कुरा पनि यदि कसैले म्यासेज गरेर लेख्छ र अरू म्यासेज गरेर कसैलाई पठाउँछ भने पनि त्यसलाई साइबर बुलिङ भन्न सकिन्छ, होइन? अनि अर्को चाहिँ अब फोटोहरू कहिलेकाहीँ हामीले आफ्नो फेसबुकमा, फेसबुक पेजहरूमा अथवा सोसियल मिडियाजहरूमा फोटोहरू हालिरहेका हुन्छौँ। त्यो फोटोलाई कर्भ गरेर अथवा एडिट गरेर नराम्रो तरिकाले फेरि फेसबुकमा अथवा सोसियल मिडियाजमा कसैले अपलोड गरिदियो भने त्यो बेला झन् कति नराम्रो फिल हुन्छ हामीलाई। हामीले त्यस्तो धेरै केसेसहरू सुनिरहेका छौँ है। यो सबै हामीले कहिले पनि गर्नु हुँदैन। यस्तो गर्यो भनेदेखि नेपालमा पनि कानुन छ, हामीलाई त्यो कानुन अनुसार कारवाही हुन सक्छ। अनि अर्को कुरा, अब यो साइबर बुलिङ त अहिले एकदमै धेरै चलिरहेछ, होइन? हामीले यो सोसियल मिडिया त हामीले जसरी पनि चलाउनै पर्यो, अब नचलाएर पनि भएन। अहिले अब अनलाइन क्लासहरू पनि यही इन्टरनेटकै माध्यमबाट हुन्छ, हामीले रिसर्च गर्नु पर्यो, इन्टरनेटकै माध्यमबाट हुन्छ। सोसियल मिडिया त हामी अब आफ्नो साथीहरूसँग रिच आउट गर्नको लागि, साथीहरूसँग सम्पर्कमा रहनको लागि हामीले चलाउनै पर्यो। यो चलाउनु हुँदैन भनेर त हामीले भन्नै सक्दैन। चलाउँदैनौँ भनेर भन्यो भने त हामी एक्लै हुन्छौँ, हामी कहाँ गएर बस्ने भन्ने नै थाहा हुँदैन, होइन? चलाउनु त पर्छ, तर हामीले के गर्नु पर्यो भने सुरक्षित भएर चलाउनु पर्यो। आफ्नो पर्सनल इन्फर्मेसनहरू कहिले पनि सोसियल मिडियामा सेयर गर्नु हुँदैन, होइन? जस्तो अब मैले फोन नम्बर चाहिँ मेरो फेसबुकमा अथवा कुनै ठाउँमा आफूले राखेको छु, इन्फर्मेसन राखेको छु भने मेरो त्यो नम्बरमा कल आउन सक्छ र त्यो नम्बरमा चाहिँ मलाई ब्ल्याकमेलिङ गर्न सकिन्छ, होइन? हो, यस्तो कुरा हामीले सचेत हुनु पर्यो। हाम्रो पर्सनल इन्फर्मेसन जुन हामीले कसैलाई भन्नै नहुनेछ, त्यस्तो इन्फर्मेसनहरू कहिले पनि सोसियल मिडियामा हाल्नु भएन। अनि साथै अब हाम्रो अहिले कस्तो चलन छ भने फ्रेन्ड रिक्वेस्ट एकदम अहिले त फेसबुकमा अथवा इन्स्टाग्राममा पनि फलोइङ भनेर हामी कति उ गरिरहेको हुन्छौँ, होइन? फलोवर्सहरू बढाउन प्रयास गरिरहेको हुन्छौँ। त्यो बेला पनि हामी सचेत हुनु पर्यो। कम्पिटिसनै छ हामी माझ, कसको धेरै के अरे फेसबुक फ्रेन्ड छ, जसको धेरै फेसबुक फ्रेन्ड भयो त्यो चाहिँ सबैभन्दा एकदमै राम्रो मान्छे भनेर समाजमा एकदम राम्रो मान्छेको रूपमा चिनिन्छ। तर फेसबुक फ्रेन्डहरू हामीले चुज गर्दा पनि एकदमै एकदमै सचेत हुनुपर्छ। किनभनेदेखि कसैले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ, त्यो मान्छे चाहिँ मैले चिनेको छैन। यदि चिनेको हो भनेदेखि त ल ठिकै छ, तिमीले एक्सेप्ट गर्न सक्छौ। तर यदि चिनेको होइन भनेदेखि त्यो मान्छेले मलाई किन फेसबुक फ्रेन्ड पठायो, किन रिक्वेस्ट पठायो, होइन, भन्ने कुरा अलिकति विचार गर्नु पर्यो। त्यो मान्छे चिनेको छैन भने भर्सक हामीले त्यो मान्छेलाई कहिले पनि आफ्नो फ्रेन्ड बनाउनु हुँदैन। किनभनेदेखि एउटा नराम्रो इन्सिडेन्टहरू, धेरै नराम्रो इन्सिडेन्टहरू अहिले नेपालको परिप्रेक्ष्यमा सोसियल मिडियाबाट सुरुवात भइरहेको छ। पहिला फेसबुक फ्रेन्ड भयो, अनि कुराकानी हुन्छ, कुराकानी भएपछि अब डेटिङको कुरा आउँछ, अनि डेटिङको कुरा आएपछि पनि अब हामी के गर्छौँ, बुवा आमाहरूसँग त अब हामी यति धेरै खुल्ला समाज छैन, हामी बुवा आमाहरूसँग यस्तो कुरा कहिले पनि सेयर गर्दैनौँ अथवा आफूभन्दा ठुलाहरूसँग यस्तो कुराहरू कहिले पनि सेयर गर्दैनौँ र हामी त्यही सोसियल मिडियाको मार्फतै डेटिङमा जान्छौँ। र डेटिङमा जाँदा पनि के गर्छौँ भनेदेखि हामी पब्लिक प्लेसमा जानुको सट्टा प्राइभेट रुममा अथवा कसैको घरमा पनि जब कोही बुवा आमाहरू बाहिर गएको बेलामा, त्यस्तो बेलामा जान्छौँ। यो सरासर गलत हो। किनभनेदेखि तिमीले फेसबुकबाट चिनेको अथवा हामीले फेसबुकबाट चिनेको मान्छे कस्तो छ, होइन, उसको इन्टेन्सन राम्रो छ कि छैन भन्ने कुरा हामीले कसरी थाहा पाउने?
होइन? यस्तो यदि तपाईँ चाहिँ धेरै लामो समयदेखि कोहीसँग सम्पर्कमा हुनुहुन्छ, उसँग कुरा गरिरहनु भएको छ फेसबुकमा र कहीँ गइरहनु भएको छ, उसलाई भेट्न गइरहनु भएको छ भने पनि आफूभन्दा ठुलो मान्छे घरमा हुनसक्छ, अभिभावक हुनुहुन्छ होला, अथवा हामी जस्तो मान्छेले पनि के हुनसक्छ, मेरो कोही साथीलाई म सेयर गर्न सक्छु होला, म चाहिँ आज यो ठाउँमा गइरहेको छु है, यो मान्छेसँग चाहिँ म भेट गर्दैछु, हाम्रो चाहिँ यसरी भेट्ने कुरा भएको छ भनेर एकपल्ट जानकारी गराएर मात्रै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी भेट्न जाने ठाउँमा पनि हामी सुरक्षित हुन्छौँ। र पहिलोचोटि यदि कुनै फेसबुक फ्रेन्डलाई तपाईँले भेट्नु भएको छ, फेसबुक फ्रेन्ड अथवा जुनसुकै सोसल मिडियाको माध्यमबाट कोही मान्छेलाई भेट्नु भएको छ र उसलाई पहिलोचोटि अथवा दोस्रोचोटि भेट्न जाँदै हुनुहुन्छ भने कहिले पनि प्राइभेट प्लेसमा चाहिँ नजानु होला। You should go in public places, होइन? पब्लिक प्लेसमा गयो भने तपाईँले आफूलाई केही आपद विपद पर्यो भने अरूकोसँग मद्दत माग्न सक्नुहुन्छ। साथै धेरै धेरै त्यस्तो कुराहरू छन्, हामीलाई आजकल एकदमै थ्रेटहरू आइरहेको छ सोसियल मिडियाजमा। अब हेर्नु न, फेसबुकमा कति धेरै गेमहरू आउँछ आजकल है, जस्तो अब what your 2030 looks like है, हामी पनि पहिला पहिला खेल्थ्यौँ, तर आजकल त अब हामी सचेत भएको छौँ होइन, त्यो कुरा हामी पनि गर्दैनौँ। अनि when will you die, who is your secret crush होइन, त्यसपछि when will you get married, हो यस्तो टाइपको गेम्सहरू पनि एकदमै धेरै आइरहेको हुन्छ। र हामी पनि त्यो एकजना साथीले चाहिँ गेम खेलेपछि हामी पनि त्यो गेम खेल्छौँ, अनि पुरा त्यो फेसबुकको प्रोफाइलभरि पुरै त्यही गेम मात्रै भइरहेको हुन्छ। र यो गेम खेल्नु पनि राम्रो होइन, किनभनेदेखि यो गेमको माध्यमबाट त्यो ह्याकर्सहरूले हाम्रो मोबाइल डिभाइसमा भएको, फेरि यो मोबाइलमा अथवा ल्यापटप हाम्रो डिभाइसमा, जुन डिभाइसबाट हामी चलाइरहेको छौँ त्यो डिभाइसमा भएको इन्फर्मेसन उनीहरूले लिएर जान सक्छन् होइन, हाम्रो ह्याक गर्न सक्छन्, भनौँ न हाम्रो इन्फर्मेसन चाहिँ उनीहरूले पाउनलाई उनीहरूलाई सजिलो हुन्छ। त्यही भएर फेसबुकमा अथवा सोसियल मिडियामा आएको विभिन्न गेमहरू पनि हामीले खेल्नुभन्दा नखेल्नु नै राम्रो हुन्छ। साथै विभिन्न लिङ्कहरू पनि आइरहेको हुन्छ, त्यो लिङ्कहरू, विभिन्न लिङ्कहरू जुन चाहिँ हामीले देखेको छैन र click here you will get something like this भनेर के के गेम लिङ्कहरू पनि आइरहेको हुन्छ, त्यो लिङ्कहरू पनि हामीले खोल्नु भएन। साथै म अब लास्टमा धेरै छ, हामीले यो अहिले त थ्रेटहरू साइबर बुलिङको कुराहरू एकदमै धेरै धेरै छ होइन। यस्तो बेलामा अब एउटा लास्ट कुरा चाहिँ म के गर्न चाहन्छु भने हाम्रो भाइ बहिनीहरूलाई, जस्तो हामी अहिले क्लास 8देखि 12सम्मका विद्यार्थीहरूलाई फोकस गरिरहेका छौँ, हामीले अहिले फेसबुकमा हाल्ने फोटोहरू भनेको हाम्रो परिचय हो, हाम्रो पहिचान हो, हामी कस्तो वातावरणमा हुर्किरहेका छौँ होइन। हामीले चाहिँ के, हामीले फेसबुकमा हाल्ने फोटो, भिडियो, स्ट्याटसहरूले चाहिँ हामीलाई चिनाइरहेको छ, हामीलाई देखाइरहेको छ। अनि हामीले अहिले चाहिँ जुन फोटोहरू अपलोड गर्छौँ, भिडियोहरू अपलोड गर्छौँ, त्यसले चाहिँ भोलि पर्सि हामीले के अरे जागिर खोज्न जाँदाखेरि अथवा जबको लागि अप्लाई गर्दाखेरि पनि त्यसले नराम्रो प्रभाव पार्न सक्छ कि भनेर एकपल्ट सोच्नुपर्छ। किनभनेदेखि अहिले हामीले जब एप्लाई गर्न जाँदाखेरि अथवा इन्टरभ्यू लिइसकेपछि यो मान्छेलाई हाम्रो कम्पनीमा हायर गर्ने अथवा नगर्ने भन्ने विचार गर्नको लागि त्यहाँका मान्छेहरूले हाम्रो फेसबुक प्रोफाइल चेक गर्नुहुन्छ अथवा सोसल मिडिया प्रोफाइलहरू एकदमै चेक गर्ने चलन छ। र हामीले अहिले हालेको फोटोले भोलि पर्सि भविष्यमा हामीले जागिर नपाउने सम्भावना पनि हुनसक्छ अथवा नहुन सक्छ होइन, जागिर पाउने सम्भावना हामीले गुमाउन सक्छौँ अथवा कुनै ठाउँ, किनभनेदेखि हामीले धेरै ठाउँमा यस्तो इक्जाम्पलहरू भेटेका छौँ कि फेसबुकमा हालेको एउटा प्रोफाइलले गर्दा, एउटा प्रोफाइल पिक्चर अथवा एउटा पिक्चरले गर्दाखेरि मान्छेलाई जागिर नपाएको, ऊ एकदम इन्टरभ्यू पनि राम्रो थियो, उसको रिटन पनि राम्रो भयो, तर लास्ट मोमेन्टमा उसलाई हायर गर्ने बेलामा गरिएन, त्यस्तो इक्जाम्पल पनि धेरै छ। त्यसैले म सबै साथीभाइ बहिनीहरूलाई के भन्छु, आस्थालाई अथवा एलिजालाई, आकृतिलाई होइन, न्यु एरा भाइ बहिनीहरू सबैलाई म के भन्छु भनेदेखि हामी एकदम सचेत भएर हामीले के चाहिँ हाल्नुहुन्छ, के हाल्नु हुँदैन, के हाल्दाखेरि हामीले आफ्नो पर्सनालिटी राम्रो बनाउन सक्छौँ, आफ्नो ब्रान्डिङ राम्रो बनाउन सक्छौँ, त्यो कुरा हेरेर मात्रै आफ्नो हामीले सोसल मिडियामा फोटो भिडियोजहरू हाल्नुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ, लेख्नुपर्छ भन्छु है। तिमीहरूलाई कस्तो लाग्यो त मेरो कुरा?
पक्कै।
I guess आस्था
पनि एकदम एकदम ठिक छ दी, म चाहिँ एकदम 100% सहमत छु। कुरा सेयर। हेलो,
हेलो,
म अडिबल छु?
या, अहिले छौ, अघि अलिकति उ भइरहेको थियो, अहिले छौ।
ओके।
ए, ओके।
I guess आस्था, तिम्रो इन्टरनेट अलिकति अनस्टेबल छ जस्तो लाग्छ। तिम्रो कुरा हामी सुन्दै गर्छौँ, होइन? अनि म दिदीले सोध्या
एकचोटि फेरि रिजोइन गर्छ न नत्र।
आस्था, तिमी फेरि रिजोइन गर एकचोटि है। अनि दिदीले भन्छ कस्तो लाग्यो भनेर, एकदमै ठिक कुरा गर्छ दिदीले चाहिँ, होइन? अहिले चाहिँ हामीले हामी अगाडि जाउँ, के गरौँ?
जाउँ, आस्थाले फेरि जोइन गर्छिन् नि।
ओके। सो दिदीले भनेको कुरा चाहिँ
यही छु। भइरहेछ, तपाईँहरू
ओके, ओके आस्था। सो दिदीले भनेको कुरालाई चाहिँ म 100% एग्री गर्छु, होइन? त्यही हाम्रो अहिले चाहिँ सोसियल मिडिया हामी धेरै नै चलाउँछ। इभन अहिले त हाम्रो अनलाइन क्लासेस भइसक्यो स्टुडेन्टहरूको लागि, होइन? सो अनलाइन क्लासेस भएको भएर इन्टरनेट त चलाउनै पर्यो, अब क्लासेसहरू लिनै पर्यो, होइन? अनि सोसियल मिडिया पनि चलाउनु नै पर्यो। त्यो भएको भएर एडभान्टेज पनि छ सोसियल मिडियाको, तर हामीले चाहिँ एकदमै सेफली चलायौँ भने चाहिँ सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम, टिकटकहरू चाहिँ एकदम सेफली अलिकति बुझेर, दिदीले जुन भन्छेको थ्रेट्सहरूलाई चाहिँ बुझेर त्यसलाई चाहिँ के गर्न सकिन्छ, त्यसको सल्युसनहरू लिएर चलाउनु भयो भने चाहिँ एकदमै बेटर हो सेफ इन्टरनेटको लागि चाहिँ, होइन? सो मलाई दिदीले भन्दा भन्दै मलाई पनि एउटा कुरा याद आयो कि मैले चाहिँ हामी अफिसियल कुरामा चाहिँ इमेलहरू कति धेरै युज गरिरहेको हुन्छौँ नि त, होइन? सो इमेल युज गर्दाखेरि चाहिँ इमेल थ्रेट्सहरू पनि आइरहेको हुन्छ। कहिलेकाहीँ इमेलबाट पनि हामीलाई इमेल आउँछ। इमेलमा चाहिँ हामीले चिने जानेको मान्छेकोबाट थ्रुबाट इमेल आइरहेको हुन्छ। अनि चिने जानेको इमेल आउँदाखेरि त्यसमा चाहिँ अब तपाईँको पर्सनल कुराहरू सोधिरहनु भएको हुन्छ, नम्बर मागिरहनु भएको हुन्छ, अरू केही सोधिरहनु भएको हुन्छ कि। अब अलरेडी हामीले चिनिसकेको मान्छेलाई, अलरेडी हाम्रो इन्फर्मेसन थाहा भएको मान्छेले पनि हामीलाई इमेल पठाइरहनु भएको हुन्छ भने त्यो अलिकति फिसी लाग्छ नि त सबैजनालाई, होइन? सो त्यस्तो थ्रेट्सहरू पनि आउँछ, अननोन मान्छेहरूले पठाउनु भएको, त्यो चाहिँ अथेन्टिक छ कि छैन भनेर पनि हेर्नुपर्छ। अनि तपाईँहरूले चाहिँ इमेलहरू कस्तो छ, कुन इमेलबाट आइरहेको छ, अब त्यसमा स्पेलिङ मिस्टेक छ कि छैन भन्ने त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। जस्तो यसमा चाहिँ म आफ्नो स्टोरी नै भन्छु, होइन? एक दिन मलाई इमेल आयो, त्यो चाहिँ स्प्याममा गयो, होइन, इमेल चाहिँ। अनि त्यसमा चाहिँ के लेखेको थियो भने तपाईँको चाहिँ पासवर्ड भनेको मेकअप हो, होइन? अनि तपाईँको यो पासवर्ड मलाई थाहा भइसक्यो, अब तपाईँको सबै सोसल मिडियाहरू म ह्याक गरिदिन्छु, सोसल मिडियाहरूबाट पिक्चर निकालेर तपाईँको पिक्चर चाहिँ ल्याइदिन्छु अगाडि, अरू लिक गरिदिन्छु, तपाईँले मलाई 1 लाख पठाउनुहोस् भनेर मलाई यसरी इमेल आएको थियो क्या। सो त्यसरी इमेल आउँदो रहेछ, होइन? त्यो इमेल आउँदा चाहिँ म एकछिन ला के भयो, हुन त मेरो पासवर्ड मेकअप थिएन त्यतिखेर। इफ अब कसैको पासवर्डहरू मेकअप भइरहेको हुन्छ, कसैको अब अलिकति सिम्पल पासवर्ड भइरहेको हुन्छ नि त। सो त्यो भयो भने त अफकोर्स तपाईँहरूलाई डर लाग्छ, होइन? त्यो भनेको अब उनीहरूले त्यसरी स्प्याम पठाएर चाहिँ ब्ल्याकमेलिङ गरिरहेको हुँदो रहेछ कि। अब मलाई ब्ल्याकमेलिङ गरेर चाहिँ मेरो सबै लिक गरिदिन्छु भनेपछि त जो मान्छे पनि डराउँछ नि त। सो अनि त्यही भएर ब्ल्याकमेलिङ केसेसहरू पनि हुँदो रहेछ इमेल थ्रेट्सबाट। अनि तपाईँले अघि मैले भनेको जस्तो नोन मान्छेले पठाउँदाखेरि तपाईँको आफ्नो डिटेल्सहरू दिनुभयो, होइन, अब आफ्नो पर्सनल डिटेल्सहरू दिनुभयो, त्यो थ्रुबाट पनि तपाईँलाई ब्ल्याकमेल गर्ने चान्सेस चाहिँ धेरै हुन्छ। सो इमेलको थ्रेट्सहरू यो भयो। अरू भनेको वेबसाइट थ्रेट्स पनि हुन्छ। जस्तो वेबसाइटमा पनि तपाईँहरूले आफ्नो अब अहिले त हामी अनलाइन सपिङहरू पनि गरिरहेको हुन्छौँ नि त। अनलाइन सपिङ गर्दाखेरि तपाईँको आफ्नो क्रेडिट कार्ड नम्बर अथवा तपाईँको आफ्नो नम्बरहरू, एटिएमको नम्बरहरू इन्क्लुड गरेर ब्याङ्क डिटेल्सहरू सबै इन्क्लुड गर्नुहुन्छ नि त। त्यहाँ तपाईँले अनलाइनै तपाईँले चाहिँ गर्दाखेरि, तपाईँहरूले चाहिँ सपिङ गर्दाखेरि, सो क्यास नदिकन अनलाइन नै ट्रान्सफर गर्नुभयो भने, सो तपाईँहरूलाई चाहिँ त्यो सपिङ गर्ने बेला पनि के के लिङ्कहरू आइरहेको हुन्छ कि, एडभर्टिजमेन्ट लिङ्कहरू भनेर आइरहेको हुन्छ। यदि त्यो एडभर्टिजमेन्ट चाहिँ तपाईँलाई अब अलिकति फिसी लाग्यो, अलिकति अथेन्टिक लागेन भने चाहिँ त्यस कुराहरू पनि क्लिक गर्नु भएन। त्यो क्लिक गर्नुभयो भने चाहिँ तपाईँको होल अब सपिङ गर्दाखेरिको जति पनि तपाईँको डिटेल्सहरू छ, त्यो व्यक्तिकोमा जान्छ, ह्याकरकोमा जान्छ। अनि त्यसपछि त्यसको हुन्छ, ब्ल्याकमेलिङ हुनसक्छ, तपाईँको पैसा निस्किन सक्छ होइन। सो वेबसाइट पनि चलाउँदाखेरि एकदमै ध्यान दिनुपर्छ तपाईँहरूले वेबसाइटहरू गर्दाखेरि। अब अर्को भनेको फिसिङ भनेर पनि अर्को हुन्छ होइन, जसले गर्दा चाहिँ एज यो जुन सपिङको भयो त्यही नै जान्छ। जस्तो भाइरसहरू तपाईँकोमा चाहिँ राखिदिने होइन, केही लिङ्क क्लिक गर्नुभयो, त्यो लिङ्कमा चाहिँ तपाईँको भाइरस हुन्छ। सो कम्प्युटरको एभ्री डिटेल्स उहाँहरूसम्म जान सक्छ कि। अब तपाईँको इमेलदेखि लिएर तपाईँको पर्सनल पासवर्डहरू सेभ गरेर राख्नु भएको होला, तपाईँको फोटोहरू कति धेरै हुन्छ आफ्नो कम्प्युटरमा, त्यो पनि तपाईँहरूको जान सक्छ त्यसरी डाटा। सो यदि कुनै पनि लिङ्कहरू चाहिँ एकदमै याद गरेर क्लिक गर्नुपर्ने हुन्छ। जस्तो बच्चाहरूको लागि चाहिँ अब गेम खेलिरहेको छ अनि तपाईँले चाहिँ अब टेडी बियर जित्नुभयो अरे होइन, अब तपाईँले चाहिँ आइफोन जित्नुभयो अरे भनेर, S6 जित्नुभयो भनेर चाहिँ एउटा पपअप आउँछ नि त, त्यो पपअप पनि लिङ्क तपाईँले क्लिक गर्नुभयो भने तपाईँले आइफोन S6 त पाउनु हुँदैन, तर तपाईँको डाटाहरू चाहिँ सबै जान सक्छ। सो त्यहाँ पनि तपाईँ एकदम केयरफुल हुनु पर्यो होइन, वेबसाइटहरू हेर्दाखेरि, गेम खेल्दाखेरि। अनि विभिन्न हामीहरू मुभीहरू पनि हेरेर हुन्छ नि, कतिजनाले कोरियन ड्रामा पनि हेर्नुहुन्छ होइन, अनि त्यो कोरियन ड्रामा हेर्दाखेरि पनि लिङ्क पनि जस्तो त्यो पनि अलिकति अथेन्टिक नभएर अरू डिफ्रेन्ट लिङ्कहरूबाट हेरिरहनु भएको हुन्छ होइन, जस्तो भिपिएनहरू युज नगरिकन हेरिरहनु भएको पनि हुन्छ कतिपय कुराहरूमा चाहिँ। सो त्यस्तो भयो भने पनि तपाईँको त्यहाँबाट पनि डाटा थेफ्ट हुनसक्छ कि। सो त्यो यो वेबसाइट अथवा त्यो तपाईँले कुन मिडियमबाट फिल्म हेरिरहनु भएको छ, कोरियन ड्रामा अरू अरू कुनै सङ्ग्सहरू डाउनलोड गरिरहनु भएको छ, त्यतिखेर पनि एकदमै याद गर्नुपर्ने कुराहरू चाहिँ हुन्छ। सो तपाईँको भोलि गएर तपाईँलाई ब्ल्याकमेलिङ नहोस्, तपाईँको कम्प्युटरमा केही भाइरस नछिरोस् होइन, तपाईँको चाहिँ अब पर्सनल डिटेल्सहरू सबै निकालेर ह्याकरहरूले ह्याक नगरिदियोस्। जस्तो अब हामी सबैजना ह्याकरको बारेमा त सुनेकै थियौँ, लास्ट टाइम हाम्रो भाइनेटको सबै डाटा लिक भएको थियो नि होइन, त्यो पनि त्यसरी नै एकदमै स्ट्रङ डाटा नभएर चाहिँ त्यसरी पनि डाटा लिक हुने चान्सेस हुन्छ कि। सो त्यो नगर्नको लागि चाहिँ तपाईँले चाहिँ टिप्सहरू होइन, त्यस्तो इन्टरनेट सेफ्टीहरू कसरी गर्न सकिन्छ भन्ने चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। अनि अब यस्तो केही आइरहेको छ भने त्यो पपअपहरू क्लिक नगर्ने, एकदमै जेन्युन छ भने मात्र क्लिक गर्ने, नभए नगर्ने, त्यस्तो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ होइन त एल्जा?
हो नि, म पनि, मेरो पनि अहिले इन्टरनेट आयो जस्तो छ है। इन्टरनेटले यो पनि एकदमै समस्या दिन्छ।
बेला बेलामा समस्या दिइहाल्छ।
सो म अघि पनि बोल्दै नै थिएँ होइन, म चाहिँ मेरो पनि आफ्नो एउटा केही एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु हाम्रो अडियन्सहरूको माझमा। I think म अडिबल छु भने एकचोटि थम्सअप दिनुहोस् न मलाई।
Yes.
Okay, so मेरो इन्टरनेटले आज चाहिँ मलाई साथ दियो है त। सो मैले चाहिँ हुन्छ नि यस्तो हामीले इन्टरनेट सेफ्टीको बारेमा कुरा गर्दाखेरि मलाई रियलाइज भएको कुरा सायद हामीले चाहिँ यो कुरा सेयर गर्नुपर्छ भनेर होइन, के हो भनेदेखि लाइक हुन्छ नि हामीहरू, मलाई चाहिँ एकचोटि यस्तो आएको थियो कि कस्तो भएको थियो भनेदेखि अस्ति लास्ट टाइम हाम्रो जुन लकडाउन भएको थियो, त्यो लकडाउनको समयमा चाहिँ घरै बसेर तपाईँले 25देखि 30 हजारसम्मको स्यालेरी पाउन सक्नुहुन्छ इफ तपाईँको साथमा एन्ड्रोइड मोबाइल र ल्यापटप छ भने तपाईँले यति कमाउन सक्नुहुन्छ भनेर आएको थियो कि। अनि म चाहिँ ठिकै छ, अब घरमा पनि छु, के भयो त भनेर मैले एकचोटि अप्लाई पनि गरिहेरेँ। अनि अप्लाई गर्दाखेरि चाहिँ म इन्ट्रेस्टेड छु भनेर यसरी हाल्दाखेरि चाहिँ त्यहाँबाट कल आयो कि। अनि कल आइसकेपछि चाहिँ म्याम तपाईँले चाहिँ पहिले सुरुमा 5,000को चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ थ्रु ई सेवा भनेर कुरा आयो होइन। अनि यो के को लागि त भनेर भन्दा रजिस्ट्रेसनको लागि भनेर भन्नुभयो कि। अब अनि मैले बुझ्दै जाँदाखेरि चाहिँ नो अथेन्टिकेसन के, यसो कुनै यो कम्पनी रजिस्टर भएको छैन, केही भएको छैन। सो यस्तो स्क्यामहरू पनि हामीले फेसबुकको थ्रुबाट पाइरहेको हुन्छ। अनि अर्को पनि एउटा मैले फेस गरेको कुरा होइन, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ साथीले चाहिँ मलाई एउटा पोस्ट फरवर्ड गर्नुभयो कि। त्यो पोस्ट फरवर्डमा चाहिँ के थियो भने तपाईँ यदि एसएलसी पास हुनुहुन्छ भनेदेखि महिनाको 50देखि 60 हजार रुपियाँ पैसा चाहिँ घरै बसी कमाउन सक्नुहुनेछ, हामीमा अप्लाई गर्नुहोला भनेर आएको थियो कि। अनि के रहेछ त यो यस्तो 50-60 हजार महिनाको कमाउने, ओहो म पनि एकचोटि हेरौँ न त भनेर म चाहिँ एकदम स्पाई भएको रूपमा के कल गरेर चाहिँ ए के हो त्यस्तो, म 50-60 हजार कमाउन त एकदम इन्ट्रेस्टेड छु भनेर कल गर्दाखेरि चाहिँ उहाँले चाहिँ पहिले सुरुमा तपाईँको नागरिकता, ब्याङ्क अकाउन्ट डिटेलहरू हामीलाई गर्नु पर्यो भनेर भन्नुभयो कि। त्यहाँबाट पनि मलाई एउटा मनमा चाहिँ शङ्का के छिर्यो भने so this is not true के, किनभनेदेखि it's not possible नि त होइन र, नर्मल सर्कमस्टान्सेसमा तपाईँसँग एक्सपिरियन्स पनि छैन, तपाईँलाई के क्षेत्र भन्ने पनि थाहा छैन, अनि तपाईँसँग तपाईँको पर्सनल डिटेल यदि कसैले माग्दैछ भने that is going to be fraud के, मलाई चाहिँ त्यस्तो फिल भयो होइन। अनि सूचीबाट I did not apply है, त्यस्तो पनि एकचोटि भयो। अनि तपाईँहरूले आजभोलि एकदम न्युजमा चाहिँ सुनिराख्नु भएको होला होइन, एकदम भाइरल कन्टेन्ट पनि छ हाम्रो टिकटकतिर पनि, यदि खोलेर कोही साथी हेर्नुहुन्छ भनेदेखि यदि तपाईँले चाहिँ कोभिडको भ्याक्सिन लगाउनु भएको छ भने चाहिँ तपाईँको आर्मपिटमा चाहिँ चम्चा झुन्डिन्छ भनेर। सो यस्तो यस्तो रङ इन्फर्मेसनहरू पनि हामी थ्रु सोसियल मिडिया पाइरहेको हुन्छौँ कि। सो बी केयरफुल होइन, यस्तो पछाडि भाग्नु भएन होइन। अब यस्तो इन्फर्मेसनहरू आएको ठाउँमा आफूले आफ्नो पर्सनल डिटेलहरू हाल्नु भएन, जुन चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ, जस्तै नागरिकता भयो, सिटिजनसिपहरू, तपाईँको पासपोर्ट नम्बरहरू, तपाईँको मोबाइल नम्बरहरू, तपाईँको इभन डेट अफ बर्थ पनि कति ठाउँमा इम्पोर्टेन्ट भइरहेको हुन्छ कि। सो यस्तो कुराहरू चाहिँ हामीले अलिकति कसैलाई फरवर्ड गर्नु अगाडि चाहिँ त्यो इन्फर्मेसन सही हो कि होइन होइन, यो बारेमा चाहिँ सोचेर मात्र अगाडि बढ्नु पर्यो। सो कस्तो लाग्यो त यो कुरा चाहिँ सेयर गर्दाखेरि तपाईँहरूलाई? एलिजा?
सो ट्रु आस्था दिदी, हामीहरूले चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ सेफ नै राख्नुपर्छ। इन्टरनेट भनेको चाहिँ अब बिग छ नि त, यहाँनिर त अब जे पनि हुनसक्छ है। सो हामीहरूले चाहिँ अब आज चाहिँ के के थ्रेट्स हुनसक्छ इन्टरनेटमा, अनि त्यसपछि हामीहरूले अलिअलि कसरी सेफ हुने पनि कुरा गऱ्यौँ। सो म चाहिँ अलिअलि टिप्सहरू सेयर गर्छु हामी चाहिँ कसरी इन्टरनेटमा सेफ हुने भनेर है। मेरो इन्टरनेटमा प्रब्लम आएको?
छैन छैन।
ओके, हाम्रो चाहिँ अब हामी इन्टरनेट चलाउँछौँ, अब नचलाउँ भन्न त मिल्दैन, चलाउनु परिहाल्यो। सो इन्टरनेटमा कसरी सेफ हुने भनेर चाहिँ फर्स्ट मेन कुरा भनेको चाहिँ हामीले हाम्रो पासवर्ड चाहिँ प्रोटेक्ट गर्नुपर्छ होइन। पासवर्ड युज गर्दाखेरि चाहिँ स्ट्रङ युनिक पासवर्ड युज गर्नुपर्छ, जुन चाहिँ बरु मिक्स सिम्बल्सहरू अनि त्यसपछि नम्बर्सहरू, लेटरहरू, अप्पर केस लोवर केसहरू युज गरेर चाहिँ पासवर्ड बनाउने। अब सजिलो पासवर्ड जस्तो मेरो नाम एलिजा भयो, अनि अब मेरो फेसबुकको पासवर्ड चाहिँ एलिजा123 राख्यो भने त जसले पनि गेस गर्न सकिहाल्छ नि त। अनि त्यस्तो पासवर्डहरू चाहिँ राख्नु हुँदैन। अनि त्यस मल्टिपल अकाउन्ट्सहरूमा चाहिँ सेम पासवर्ड युज गर्नु हुँदैन। मल्टिपल अकाउन्ट्सहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट पासवर्ड युज गर्ने, अनि त्यो सेक्योर पासवर्ड युज गर्ने। अनि अर्को भनेको चाहिँ अब हामीहरूले चाहिँ कति पासवर्डहरू त बिर्सिरहन्छौँ होइन, त्यही भएर सेम सेम पासवर्ड राखिरहन्छ सबैतिर। त्योभन्दा बरु पासवर्ड म्यानेजर युज गर्ने, अनि त्यसले चाहिँ हामीलाई युनिक पासवर्डहरू सजेस्ट गरिदिन्छ, त्यो एउटा भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसन युज गर्नुपर्छ अकाउन्ट्सहरूमा। जस्तो फेसबुकले चाहिँ हामीलाई two way authentication use गर्न दिन्छ। त्यो भनेको चाहिँ हामीले चाहिँ अब पासवर्ड हालेर लगइन गर्दा गर्दै पनि हाम्रो मोबाइलमा पनि कोड सेन्ड गरेर अर्को पनि लगइन हुन्छ, दुईचोटि लगइन गर्नुपर्छ। त्यस्तोहरू जुन जुनमा हुन्छ त्यो सबैमा युज गर्ने। त्यसले चाहिँ हाम्रो पासवर्ड लिक भयो भने पनि यो त अब फोन नम्बर भनेको त सेफ हुन्छ नि त। सो यो युज गर्नुपर्छ। अनि हामीहरूले अर्को कुरा भनेको चाहिँ हाम्रो प्रोफाइल प्राइभेट बनाउनुपर्छ होइन। हामीहरूले चाहिँ आफ्नो हाम्रो प्राइभेट इन्फर्मेसनहरू चाहिँ डिस्प्ले गर्नु हुँदैन सोसल साइटमा। जस्तो अब फोन नम्बरहरू राख्नु हुँदैन होइन। अब एकदम डिटेल्डमा एड्रेस हुन्छ नि, घरको नम्बर समेत गरेर एड्रेस राख्नु हुँदैन। त्यस्तो कुरा पर्सनल इन्फर्मेसनहरू चाहिँ प्राइभेट नै राख्नुपर्छ, सेयर गर्नु हुँदैन। अनि हामीले नचिनेको मान्छेहरूलाई पनि हाम्रो कन्ट्याक्ट इन्फर्मेसनहरू, अनि त्यसपछि अब मान्छेहरूले यतिकै नचिने मान्छेहरूलाई अब म कहाँ बस्छु के गर्छु सबै डिटेल्स इन्फर्मेसनहरू सेयर गरे हुन्छ, त्यस्तोहरू पनि गर्नु हुँदैन। त्यो हाम्रो लागि थ्रेट्स हुनसक्छ। त्यस्तो चाहिँ सेफ बस्नुपर्छ इन्टरनेट चलाउँदाखेरि। अनि अर्को भनेको चाहिँ हामीले वेब थ्रेट्सको पनि कुरा गऱ्यौँ होइन। वेबसाइटहरू चलाउँदाखेरि चाहिँ ट्रस्टेड साइट्सहरू मात्रै चलाउनुपर्छ। अब त्यो साइट सेक्योर छ कि छैन भनेर मात्रै हेरेर चलाउनुपर्छ। अब हामीहरूले इन्टरनेटमा वेबसाइटहरू ब्राउजहरू सर्फ गरिरहेको बेला चाहिँ एड्सहरू भिडियोजहरू पपअप हुन्छ होइन। त्यो चाहिँ एट्र्याक्टिभ कन्टेन्ट बनाएको हुन्छ, तर त्यो चाहिँ डेन्जरस हुन्छ होइन। अब हेर्दाखेरि चाहिँ क्लिक गरौँ क्लिक गरौँ के रहेछ त, अब तपाईँले मोबाइल जित्नु भएको छ भनेपछि त एक्साइटेड भएर हामी ओहो मोबाइल भनेर हेर्छौँ नि त। त्यस्तो साइट्सहरू चाहिँ क्लिक गर्नु हुँदैन। अनि यो साइट सेफ छ कि छैन भनेर कसरी थाहा पाउने भन्दा चाहिँ HTTPS लेखेको हुन्छ होइन, पछाडि HTTP हुन्छ सबै वेबसाइटमा। अनि यदि S छ भने पछाडि त्यो भनेको चाहिँ सेक्योर र इन्क्रिप्टेड साइट हुन्छ होइन। अझै लकवाला तालचा जस्तो साइन पनि हुन्छ, त्यो पनि सेफ हो। त्यस्तो साइटहरू मात्रै युज गर्ने। अनि त्यसपछि अघि आकृतिले भन्यो हामीले फाइनेन्सियल इन्फर्मेसनहरू पनि सेयर गर्नु हुँदैन। अब साइट्सहरूमा अब सपिङ गर्नुपर्छ, इन्फर्मेसन they भनेको छ, त्यो त दिनै पर्यो, तर त्यसलाई चाहिँ सेभ नगर्ने, त्यो चाहिँ इन्फर्मेसन एकचोटि दिने, वान टाइम युज मात्रै गर्ने। हामीले त अर्कोचोटिलाई पनि काम लाग्छ भनेर सेभ गरेर राख्छौँ, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। त्यसबाट पनि हामी चाहिँ केयरफुल हुनुपर्छ, बच्नुपर्छ। अनि हामीहरूले अब सङ्ग्स डाउनलोड गर्छौँ, गेम डाउनलोड गर्छौँ, अनि अरू कुनै एप पनि डाउनलोड गर्छौँ, त्यस्तोहरू डाउनलोड गर्दा पनि अफिसियल साइट अनि त्यसपछि ट्रस्टेड सोर्सहरूबाट मात्रै गर्ने। अब जुनबाट पनि डाउनलोड गर्दाखेरि चाहिँ हामीले त्यो सँगै अब सङ डाउनलोड गरेको सँगसँगै स्पाइवेयरहरू, मालवेयरहरू पनि डाउनलोड गर्न सक्छौँ, जसले चाहिँ हाम्रो कम्प्युटरको डाटा थेफ्ट अनि त्यसपछि हामीहरूलाई चाहिँ अब स्पाई गर्ने कुनै एप जस्तो हुन्छ। अनि हाम्रो सबै एक्टिभिटिजहरू, जस्तो अब हामीले भिडियो कलहरू गरिरहेको छ, त्यस्तोहरू पनि उनीहरूले क्याप्चर गरिराखेको हुन्छ। अनि त्यो हामीलाई पछि ब्ल्याकमेल पनि गर्न सक्छ होइन। त्यस्तोहरू चाहिँ गर्नु भएन। अनि सेक्योर साइटबाट मात्रै केही डाउनलोड गर्ने। अनि त्यसपछि हामीहरूले अब वेबसाइटहरू अरू केही पनि चलाउँदाखेरि, जस्तै इमेलमा आउँछ स्प्याम इमेल्स, क्लिक बेटहरू, जस्तै मैले अघि भने अब मोबाइल जित्नु भएको छ भन्यो भने त कस्तो एक्साइटेड हुन्छ नि त मान्छे भनेर। अनि त्यसपछि अघि रन्जु दिदीले भन्छ नि अब तिम्रो 2030 कस्तो देखिन्छ भनेर त फेसबुकमा आउँछ, त्यस्तै हामीले वेबसाइटहरू चलाउँदा पनि आउँछ, फेसबुकहरूमा पनि आउँछ होइन। त्यस्तोहरू पनि चलाउनु हुँदैन, त्यो चाहिँ रिकगनाइज गरेर अनि अभोइड गर्नुपर्छ त्यस्तोहरूलाई। जस्तो अब फ्री स्टफहरू दिएको हुन्छ होइन, त्यस्तोहरू चाहिँ अब तिनीहरू चाहिँ हामीलाई एकदम क्लिक गरौँ गरौँ पुरै एट्र्याक्टिभ बनाएको हुन्छ क्या हामीलाई चाहिँ, ल थिचौँ थिचौँ जस्तो लाग्ने, तर त्यस्तोहरू चाहिँ एभोइड गर्नुपर्छ। हामीले आफैले आफैलाई प्रिभेन्ट गर्नुपर्छ त्यस्तोबाट चाहिँ। अनट्रस्टेड सोर्सहरूबाट आएको चिजहरू चाहिँ क्लिक नै गर्नु हुँदैन। अनि अर्को भनेको चाहिँ हामीहरूले चाहिँ ब्राउजिङ हिस्ट्रिजहरू चाहिँ अफन क्लियर गरिराख्नुपर्छ, किनकि हामीले चाहिँ डेली कतिवटा साइट्सहरू एक्सेस गरिरहेको हुन्छ अनि उनीहरूले चाहिँ हाम्रो कुकिजहरू सेभ गरिराखेको हुन्छ अनि हाम्रो प्रिफरेन्सहरूबाट चाहिँ उनीहरूले हाम्रो रिकमेन्डेसन एड्सहरू पठाएको हुन्छ नि त। अनि त्यस्तोबाट चाहिँ ह्याकर्सहरूले हाम्रो पर्सनल इन्फर्मेसनहरू निकालेर चाहिँ उनीहरूले हामीलाई हार्म गर्न सक्छ। सो हामीले हाम्रो चाहिँ हिस्ट्रिजहरू चाहिँ रिमुभ गर्नुपर्छ। अनि त्यसपछि कुकिज पनि हिस्ट्री, ब्राउजिङ हिस्ट्रिज अनि कुकिजहरू सबै चाहिँ रिमुभ गर्नुपर्छ। वान्स इन अ विक गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। अनि अर्को भनेको चाहिँ हामीले हाम्रो घरको नेटवर्कहरूमा पनि फायरवालले प्रोटेक्ट गर्नुपर्छ। घरको नेटवर्कहरू त्यो कम्प्युटरमा धेरैको हुन्छ फायरवाल, अनि यदि हजुरकोमा छ कि छैन भनेर टेस्ट गरेर हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँको घरको नेटवर्क पनि प्रोटेक्ट गर्नुपर्छ। अनि त्यस अर्को भनेको चाहिँ वाइफाईहरू हामीले अब पब्लिक वाइफाईहरू युज गर्छौँ होइन, अब बाटोमा फ्री वाइफाई दिइरहेको हुन्छ, एकछिन त हो नि युज गर्छु नि भनेर युज गर्छौँ, तर त्यसबाट पनि हाम्रो पर्सनल इन्फर्मेसनहरू चाहिँ एटेकर्सहरूले स्नुप गर्न सक्छ होइन। अनि हामीहरूलाई चाहिँ त्यसले पनि अब उनीहरूले पछि हामीलाई ब्ल्याकमेलिङ गर्न सक्छ, जे पनि हुन्छ अब डाटाहरू लिइसकेपछि चाहिँ। अनि यदि पब्लिक वाइफाई अब कहिलेकाहीँ युजै गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, त्यस्तो भयो भने चाहिँ भिपिएनबाट कनेक्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ। पब्लिक वाइफाई चाहिँ सकेसम्म अभोइड गर्ने, युजै गर्नु पऱ्यो भने चाहिँ भिपिएन युज गरेर युज गर्ने होइन। योहरू चाहिँ सम अफ the tips भयो। योबाट चाहिँ हजुरहरूले सम अब धेरै कुराहरू त अझै पनि हुन्छ होइन, धेरै डिटेल्समा जाने हो भने चाहिँ धेरै कुरा छ, तर यति भयो भने चाहिँ हजुरहरू प्रोटेक्टेड हुनुहुन्छ इन्टरनेटबाट है।
ओके, सो एलिजाले भनेको कतिवटा कुरा चाहिँ म आफूले आफूलाई रेकग्नाइज गर्दै थिएँ क्या, I need to do this, do this, do this भनेर होइन। त्यस्तै हाम्रो अडियन्सहरूलाई पनि भएको छ भनेदेखि चाहिँ अहिले नै गर्नुपर्छ है त। अब यो प्रोग्राम सकिन्छ अनि हामी त्यो गर्न सुरु गरिहालौँ होइन। अनि तिमीले भनेको कुरा एकदम ठिक हो होइन। अब हामी चाहिँ प्रोटेक्टेड भएर रहनुपर्छ र कहिलेकाहीँ प्रोटेक्टेड हुँदा हुँदै पनि हामीहरूलाई यो अब जस्तै साइबर सेक्युरिटीबाट चाहिँ साइबर बुली यस्तो केही भइरहेको छ भनेदेखि चाहिँ के गर्ने त भनेर सोच्दाखेरि चाहिँ there is a ल कि नेपालमा पनि साइबर सेक्युरिटीलाई लिएर ल बनिएको छ होइन। अनि हामीहरूले चाहिँ यसलाई चाहिँ नेपाल प्रहरी अन्तर्गत रहेको चाहिँ साइबर सेक्युरिटी ब्युरो भनेर चाहिँ जसको अफिस चाहिँ हेड अफिस टेकुमा रहेको छ, त्यहाँ गएर हामीले सम्पर्क राख्न सक्छौँ होइन। त्यहाँबाट चाहिँ हाम्रो प्रब्लमहरू छ भने पनि सल्भ हुन सक्छ। सो हामीलाई केही त्यस्तो परिरहेको छ भने पनि नडराउँ होइन, अगाडि गएर नबोलेसम्म चाहिँ हाम्रो प्रब्लमको समाधान हुँदैन नि त। त्यही भएर अगाडि गएर बोल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
त्यही त आस्थाले भनेको जस्तै होइन, एल्जाले भनेको कुरा पनि मलाई कतिवटा रिलेट भइरहेको थियो कि आस्थाले भन्यो नि अब मैले पनि यो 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 गर्नुपर्छ भनेर लिस्ट आउटै गर्नुपर्ने बेला भइसकेछ, मैले पनि यो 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 गर्नुपर्छ भनेर। सो सबैजनाले पनि आफ्नो डाटाहरूलाई, आफ्नो इन्टरनेट चाहिँ सेफली युज गर्नको लागि हामी इन्करेज गर्छौँ होइन। आफ्नो त्यो डाटा लिकहरू भयो भने तपाईँलाई प्रब्लम हुन्छ नि त। सो if in case अब तपाईँले डाटाहरू प्रोटेक्ट गरिरहनु भएको छ, आफ्नो सेफली नै इन्टरनेटहरू युज गरिरहनु भएको छ भने पनि अब कहिलेकाहीँ हुन्छ नि गर्दा गर्दै पनि के भइहाल्यो भने पनि नआत्तिनु होला, टेन्सन नलिनु होला। आस्थाले भने जस्तै हाम्रो प्रहरीमा गएर चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ, सो that solution पाउनुहुन्छ तपाईँहरूले चाहिँ होइन।
र हामी चाहिँ अब लगभग लगभग अन्त्यतिर पनि आइसकेको छौँ। सो हाम्रो चाहिँ अब रेजुमे दिदीमा चाहिँ धेरै इभेन्ट्सहरू पनि भइरहेको हुन्छ, होइन? सो तपाईँले चाहिँ हाम्रो इभेन्ट्सहरू, अपकमिङ इभेन्ट्स के आउँदैछ त, के हुँदैछ, अब नेक्स्ट चिया गफमा के कुरा गर्छ त रेजुमे दिदीले भन्ने चाहनुहुन्छ भने चाहिँ हामीलाई लाइक गर्नुहोस् फेसबुकमा, इन्स्टाग्राममा फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, होइन? हामीले चाहिँ ओपन माइकका भिडियोजहरू र डिफ्रेन्ट तपाईँहरूलाई सजिलो हुने टपिकहरूमा चाहिँ भिडियो बनाएर चाहिँ हामीले भिडियो राखिरहेको हुन्छ। लाइकहरू पनि गर्नुहोस् र हामीहरूले चाहिँ तपाईँहरूलाई करियर काउन्सिलिङ पनि गर्छौँ। अहिले एसईई दिएर बसिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ कति धेरै कन्फ्युजन भइरहेको छ होला कि के गर्ने, कता जाने, कुन पढ्ने, साइन्समा ह्युमेनिटिज, म्यानेजमेन्ट, होइन, के पढौँ, म भोलि गएर के हुन्छु, मेरो पर्सनालिटी कस्तो होला, एटिट्युड कस्तो छ भन्नेको एकदम क्युरियस भइरहेको हुनुहुन्छ, किनभने हामी पनि त्यही एजबाट गएको हो, होइन? हामीलाई पनि थाहा छ कि के गरौँ भन्ने चाहिँ भइरहेको हुन्छ। सो कोही एसईई स्टुडेन्टले हामीलाई हेरिरहनु भएको छ भने तपाईँहरूको सल्युसन चाहिँ हामी छौँ, रेजुमे दिदी, होइन? तपाईँहरूलाई चाहिँ तपाईँको पर्सनालिटी, एटिट्युड, होइन, अनि के करियरमा जाँदा राम्रो हुन्छ, तपाईँले चाहिँ कुन करियर चुज गर्दा राम्रो, साइन्स, ह्युमेनिटिज के पढ्दा राम्रो हुन्छ भन्ने पनि हामीले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्छौँ। So psychometric test with certified career counselor हामी तपाईँलाई चाहिँ हेल्प गर्छौँ। सो तपाईँहरूलाई चाहिँ यो सर्भिस निडेड छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। अनि हामी करियर काउन्सिलिङको साथसाथै हामी चाहिँ रेजुमे राइटिङहरू पनि बनाउँछौँ। यदि कोही फ्रेसरहरू हुनुहुन्छ, ग्रेजुएट्स हुनुहुन्छ, भर्खरै ग्रेजुएट गरिरहनु भएको छ अनि कन्फ्युज हुनुहुन्छ, अब कसरी रेजुमे बनाउने होला, होइन, कहाँ जाने होला त जब खोज्नको लागि, के गर्ने होला त जब गर्दाखेरि, इन्टरभ्यू कसरी दिने होला त भन्ने सोचिरहनु भएको छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यहाँ पनि हेल्प गर्छौँ तपाईँहरूलाई चाहिँ, होइन? अनि हामीलाई कोही टिचरहरू हेरिरहनु भएको छ भने चाहिँ हामीले स्ट्राटेजिक पार्टनर पनि खोजिरहेको छौँ। प्रिन्सिपलहरूले हेरिरहनु भएको छ हामीलाई लाइभमा भने चाहिँ हामीसँग हजुरहरूले कनेक्ट भएर चाहिँ हजुरको विद्यार्थीहरूलाई चाहिँ अलिक इङ्गेजमेन्ट गराउन सक्नुहुन्छ। हाम्रो ओपन माइकमा चाहिँ हामीले डिफ्रेन्ट विद्यार्थीहरूको चाहिँ आफ्नो ट्यालेन्ट्सहरू हुन्छ नि, जुन चाहिँ गीत गाउने ट्यालेन्ट हुन्छ कसैको चाहिँ, कसैले राम्रो बोल्ने ट्यालेन्ट हुन्छ, होइन, कसैको चाहिँ पोएमहरू लेखेर रिसाइट गर्ने ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्टहरूलाई चाहिँ त प्लेटफर्म दिइरहेको छौँ हामीले ओपन माइकबाट। र अहिले स्टुडेन्टहरू अनलाइन क्लासबाट गर्दाखेरि तपाईँहरूले आफ्नो स्कुलमा अर्गनाइज गर्न नसक्नु भएको जुन ट्यालेन्ट हन्टहरू अर्गनाइज गर्नुहुन्थ्यो, डिफ्रेन्ट कल्चरल प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ, त्यसलाई पनि हामीले अलिकति रिप्लेसमेन्ट गर्न सक्छौँ कि ओपन माइकबाट, जसले गर्दा तपाईँको स्टुडेन्टहरूले प्लेटफर्म पनि पाउनुहोस्, पढ्दा पढ्दै पनि साइड बाई साइड उहाँको आफ्नो ट्यालेन्टलाई पनि देखाएर आफू इन्टरटेन पनि गर्न सक्नुहोस्, होइन, एक्स्ट्रा एक्टिभिटिजमा पनि पार्ट लिन सक्नुहोस्। सो यदि हेरिरहनु भएको छ भने प्लिज, होइन, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीहरू हजुरसँग कोलाबरेट गर्न पायौँ भने हामीहरू धेरै नै खुसी हुनेछौँ। हाम्रो भाइ बहिनीहरूको ट्यालेन्टहरू, यति धेरै ट्यालेन्ट छ, होइन? हामीले यति अहिलेसम्म प्रोग्राम अर्गनाइज गर्दा यति राम्रो राम्रो ट्यालेन्टहरू छ, जसलाई चाहिँ हामीले प्लेटफर्म दिन पायौँ भने हामी अझै नै खुसी हुन्छौँ, होइन? सो हाम्रो रेजुमे दिदीलाई चाहिँ तपाईँलाई कुनै पनि इभेन्ट्सहरू गराउनु छ, ट्रेनिङ्सहरू पनि अर्गनाइज गराउनु छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन? र हाम्रो चाहिँ यो रन्जु दिदी चाहिँ इन्टरनेट गए जस्तो है रन्जु दिदीको। रन्जु दिदीले चाहिँ आज न्युज भन्छु म रेजुमे दिदीको भन्नुभएको थियो। अब आस्थालाई नै दिनु पर्ला जस्तो छ।
सो म प्रिपेयर त छैन, होइन, तर मैले लास्ट मोमेन्टमा दिदीको नेट गयो भनेदेखि चाहिँ म भन्छु भनेर एउटा मानसिकता बनाइसकेको थिएँ। सो म चाहिँ सुरु गर्छु है त। मेरो समाचार रिडिङ त्यति राम्रो नहुन सक्छ, सो मलाई बियर गर्नु होला है। So here it goes. नमस्कार, म आस्था चौलागाई, रेजुमे समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। यस हप्ताका समाचारहरू यस प्रकार रहेका छन्। मानव सेवा आश्रमको लागि अडरनाउको सहकार्यमा रेजुमे दिदीले आफ्नो क्लाइन्ट मार्फत 14वटा प्याकेज वितरण गरेको छ। यदि तपाईँहरू पनि आफ्नो बर्थडे, एनिभर्सरीहरू यसरी नै सेलिब्रेट गर्न चाहनुहुन्छ भने रेजुमे दिदीसँग सेलिब्रेसन विथ कजमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। त्यस्तै रेजुमे दिदीले 23देखि 25 जुनसम्म एमसिङ वर्कसप सुचारू गर्दैछ र यसको चार्ज भने रु 1000 रुपिस राखिएको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ र हामीहरूले यदि कोही क्यान्डिडेट चाहिँ डिजर्भिङ भेट्यौँ भने उहाँहरूलाई सहुलियतको पनि व्यवस्था गरेको छौँ। त्यस्तै रेजुमे दिदीले virtual open mic with collaboration of Saipal Academy organize गरिरहेको छ। त्यो चाहिँ हुन गइरहेको छ 18 जुनमा। यदि तपाईँहरू पनि एज पार्टिसिपेट गर्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने हामीलाई रेजुमे दिदीको अफिसियल फेसबुक पेजबाट चाहिँ तपाईँहरू फर्म भरेर त्यहाँ आउन सक्नुहुनेछ। अन्त्यमा रेजुमे दिदीले 1500मा career counselling with psychometric test गराइरहेको छ। इच्छुक व्यक्तिहरू जस्तै हाम्रो एसईई पास ग्रेजुएट भाइ बहिनीहरू जो हुनुहुन्छ अथवा 11-12 पढ्दै गरेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हस् त, यो हप्ताको रेजुमे समाचार यहीँ अन्त हुँदैछ। धन्यवाद।
सो अब चाहिँ समाचार थाहा पाइहाल्नुभयो रेजुमे दिदीको के के समाचार रहेछ भनेर। सो हामी चाहिँ इन्डमा पनि आइसक्यौँ होइन। सबैजनाले चाहिँ हामीलाई आजको यो चिया गफ सिरिज सेफ इन्टरनेटको बारेमा हामीलाई चाहिँ चिया खाँदै सुनिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद होइन। जति पनि हाम्रो फेसबुकमा लाइभ आएर हामीलाई चाहिँ हेरिदिनु भएकोमा, यसै गरी हामीलाई चाहिँ सपोर्ट गरिदिइराख्नु होला। हामी अर्को नेक्स्ट अब मन्डे फेरि पनि 3 बजे यसै गरी नै अर्को टपिक लिएर आउने नै छौँ। त्यति बेलालाई चाहिँ अहिलेको लागि bye bye everyone, stay safe.
Bye.
Bye.
Bye. Stay safe, stay inside. Bye.
Bye.